दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु जो यो हलभित्र हुनुहुन्छ अनि जो यहाँ हुनुहुन्न उहाँहरू कहीँ लाइभबाट या भरे मिडियाहरूबाट हेर्नुहोला, उहाँहरू सबैलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको आजको यो कार्यक्रमको जे सार छ, यो पर्वमा के हुनुपर्छ भन्ने कुरा प्रधान कुरा होइन। प्रधान यसको सार तत्त्व के हो भने यो देश भनिरहँदाखेरि यो देश कस कसको हो भन्ने अपनत्वको कुरा हो र यो देश बनाउने भन्ने हो भने बनाउँदाखेरि बनाउने कस्तो हो। त्यसकारण प्रधान सार कुरा त्यो हो र तपाईँहरूले उठाएको मुद्दा जे छ त्यो मुद्दा बिल्कुल सही छ। प्रश्न पहिचानको हो, प्रश्न अपनत्वको हो र प्रश्न स्वामित्वको हो। अहिले कसैलाई पनि यो भवन, म बेला बेला उदाहरण दिँदा भन्छु, यो भवन बलियो छ भनेर हामी सबैले भन्छौँ। यो भवन किन बलियो छ भनेर कसैलाई भन्यो भने पर बसेर एउटा रडको व्यापारीले भनिरहेको हुन्छ कि हाम्रो कम्पनीले उत्पादन गरेको बलियो रड प्रयोग भएको छ। अर्कोले भनिरहेको हुन्छ कि बडा गुणस्तरयुक्त सिमेन्ट हाम्रो कम्पनीले उत्पादन गरेको थियो, त्यो सिमेन्टको कारण यो भवन बलियो भएको छ। इँटा कम्पनीले दावा गरिरहेको हुन्छ कि त्यो इँटा राम्रो इँटा भएको कारण बलियो छ। हो, निश्चय नै यो घर बलियो रडको कारण, गुणस्तरीय सिमेन्टको कारण, राम्रो सबल इँटाको कारण बलियो छ। तर सँगैमा एउटा तथ्य भने बिर्सिरहेको हुन्छ, एउटा पहिचान बिर्सिरहेको हुन्छ। त्यो लुकेको पहिचान आज देशमा खोजिएको छ भने बिल्कुल सही रूपमा खोजिएको छ। रड, इँटा र सिमेन्टले मात्रै यो घर बलियो भएको होइन। गुणस्तर मापन केन्द्रले पारित नगरेको तर नदीको किनारबाट उठाएर लिएर आएको बालुवा पनि यो घर बन्दै गर्दा प्रयोग भएको छ। यो घर बन्दै गर्दा नदेखिने पानी पनि प्रयोग भएको छ। अनि लुकेको छ, हराएको छ, कहीँ खोजिएको छ भने पहिचान यहाँ थोरै ज्यामीको पसिना पनि अलिकति मिसिएको छ। त्यसैले यो घर बलियो भन्दै गर्दाखेरि यो समग्र स्वरूप आउँछ। त्यसैले नेपालमा जनजाति समुदायले त त्यो पानीको जस्तो, त्यो बालुवाको जस्तो या ज्यामीको त्यो पसिनाको जस्तो मात्रै होइन, सिमेन्टिङ फोर्सको रूपमा चाहिँ कर्म गरेको छ, जुन पहिचान आज छोपिएको छ। र कहीँ त्यो पहिचानलाई उजागर गर्दै गर्दाखेरि पर्वको प्रश्न आउँछ भने तपाईँले उठाएको प्रश्न बिल्कुल सही छ र त्यो प्रश्न र त्यो मुद्दालाई हाम्रो सम्पूर्ण रूपले साथ दिनुपर्छ। हामीले सामान्यतया यो कुरालाई के नबिर्सौँ भने देश सबैले सँगै अगाडि बढ्ने भन्ने परिकल्पनाले देश बन्छ। हामी किन नेपाली छौँ त? हामी सँगै बाँच्न चाहन्छौँ, सँगै अघि बढ्न चाहन्छौँ, हाम्रो पछिल्लो पुस्ताको मुहारमा मुस्कुराहट भर्न चाहन्छौँ, बाटो घाटो बिजुली चाहन्छौँ, हात हातमा रोजगार चाहन्छौँ। तर देश बन्नु भनेको बाटो घाटो बिजुली, सङ्घीयता र गणतन्त्र मात्रै होइन। यी पर्वहरू जे छन्, संस्कारहरू जे छन्, संस्कृति जे छन्, त्यसलाई बिर्सिराखेर हाम्रो पहिचान पूर्ण हुँदैन। हाम्रो पहिचान बुद्धसँग गाँसिएको छ, हाम्रो पहिचान सगरमाथासँग गाँसिएको छ, अनि हाम्रो पहिचान संसारका सामुने उच्चा शिर गरेर यति धेरै संस्कार र संस्कृतिहरू, यति पर्वहरू, भाषाहरू, भूषा वेशभूषाहरू यीसँग गाँसिएको छ। स्विजरल्यान्डमा जन्मेको मान्छेले भव्यता प्राप्त गर्न सक्ला, तर उसले महपूजाको आनन्द प्राप्त गर्दैन। उसले महपूजाको आनन्द अनुभूति गर्नका लागि नेपालको माटोमा कुनै भूगोलमा एउटा नेवार आमाको गर्भबाट जन्मिने सौभाग्य उसको भाग्यमा लेखिएको हुनुपर्छ। अमेरिकामा रहेकोले वासिङटन डिसीमा धेरै भव्यता प्राप्त गर्ला, तर उसको सौभाग्यमा, ऊ एउटा अमेरिकीको सौभाग्यमा लोसार पर्व पर्दैन। लोसारको आनन्द र त्यो ऊर्जा प्राप्त गर्नका लागि नेपालको माटोभित्र कहीँ कुनै गुरुङ आमा, कुनै शेर्पा आमा या कुनै तामाङ आमाको गर्भबाट जन्मिने सौभाग्य उसले प्राप्त गर्नुपर्छ। त्यसैले त्यो पहिचान जुन छ, त्यो पहिचानलाई राज्यले बुझेन भने आफूलाई नबुझेको हुन्छ। प्रश्न सरकार कसको छ, सरकार कसको थियो, सरकार कसको आउनेछ, यो होइन। राणाकालमा एउटा समय थियो, राणाहरू अघि अघि थिए, सबै पछि छुटेका थिए। तर राणा शासन गएपछि 15 सालमा जनताको निर्वाचित पहिलो सरकार बन्दै गर्दा यसो फर्केर हेर्नुहोस् त, पूर्वी पहाडको पाँचथरबाट गएको प्रेमराज आङदाङबे एउटा लिम्बूको छोरो थियो मन्त्रीमण्डलमा, सँगैमा भोजपुरको डाँडाबाट हुर्केको बढेको दिवान सिंह राई त्यही मन्त्रीमण्डलमा, सिरातिर झर्दै गर्दा सूर्यनाथ लाल दास यादव एउटा मधेसीको छोरो त्यही मन्त्रीमण्डलमा, थोरै मधेसमा अलिक आउँदै गर्दा, मध्य मधेसमा आउँदै गर्दा रामनारायण मिश्र महोत्तरीबाट त्यही मन्त्रीमण्डलमा, पहाडतर्फ आउँदै गर्दा काठमाडौँबाट नेवारको छोरो गणेशमान सिंह त्यही मन्त्रीमण्डलमा, पश्चिम जाँदै गर्दा पोखरा स्याङ्जाबाट जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ त्यही मन्त्रीमण्डलमा। त्यो पोखराबाट उत्तरमा जाँदै गर्दाखेरि योगेन्द्र मान शेरचन त्यही मन्त्रीमण्डलमा। अलि पश्चिम जाँदै गर्दाखेरि थारूको छोरो दाङबाट परशुनारायण चौधरी त्यही मन्त्रीमण्डलमा। अनि अझै पश्चिम जाँदा डडेलधुराबाट दक्षिण एसियाकै पहिलो मन्त्रीको रूपमा, महिला मन्त्रीको रूपमा द्वारिका देवी ठकुरानी त्यही मन्त्रीमण्डलमा। त्यो के थियो? त्यो समयको अग्रगमन थियो, त्यो समयको क्रान्तिकारिता थियो। यी सबैको नेतृत्व गरेर बीपी कोइरालाले मुलुक सबैको हो, सबै सँगै अघि बढ्ने, सबैको सँगसँगै उत्थान हुने, यो देश मुस्कुराउँछ त हरेक ओठमा एकसाथ मुस्कुराउँछ, मुस्कुराउँछ त सबै जातिमा एकसाथ मुस्कुराउँछ भनेर दिएको सन्देश आजको मितिमा भनेको पर्वहरूको कटौती गरेर त्यसलाई सम्बोधन हुन सक्दैन। पर्वहरूको कटौती गर्दै गर्दाखेरि एउटा मनोविज्ञान के होला? त्यो मनोविज्ञान के हो भने शान्ति स्थापना भयो, संविधान बन्यो, तीन तहको सरकार बने, अब काम धेरै गर्नुपर्छ। सही कुरा हो। काम धेरै गर्ने भन्ने कुरा कति समय गर्ने भन्ने कुरासँग भन्दा बढी टास्क पुरा गर्ने शैलीसँग सम्बन्धित हुन्छ। निश्चय नै पर्वहरूको कटौती गर्दै गर्दा समय निक्लिएको छ, तर यो समय निक्लिँदै गर्दा त्यो कति ऊर्जा त्यो समुदायमा काम गर्ने मान्छेमा भरिएको छ। दसैँको टिकाको दिन पनि एउटा युवक अफिस जानलाई बाध्य हुन्छ भने टिकाको भोलिपल्ट उसले गर्ने काम कति ऊर्जावाला हुन्छ। क्रिसमसको दिन पनि एउटा क्रिस्चियनले अफिसमा गएर काम गर्नु पर्यो भने त्यसको भोलिपल्ट उसको काममा कति ऊर्जा हुन्छ। अनि लोसारको दिन पनि लोसार मनाउनेले अथवा धान नाच्नेले अथवा मटकोर मनाउनेले अथवा फगुवा खेल्नेले अफिस जानु पर्यो भने त्यसको भोलिपल्ट काममा कति ऊर्जा हुन्छ। त्यसैले पर्वले त कर्मलाई ऊर्जा भर्ने हो। पर्वलाई कटौती गरिराखेर निक्लेको समयले देश बन्छ भन्ने कुरा त भ्रम मात्रै हो। देश बन्नका लागि त त्यो देशमा रहेका सबै जाति सबै संस्कृतिका मानिसहरूलाई ऊर्जा भर्नुपर्छ। त्यसकारण भन्नुपर्छ कि तिम्रो लोसारको दिन तिमीलाई राज्यले सार्वजनिक बिदा दिएर तिमीलाई पर्वमा आनन्दित हुन छोडेको छ, भोलिपल्टको कर्म जाँगरका साथ गर्नु। समय निकाल्ने हो भने फरक ढङ्गले सोच्न सकिन्छ। जस्तो कि एउटा सानो उदाहरण भन्छु, हामी सूर्य अस्त नेपाल मस्त भन्छौँ। बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्मको 8 घन्टा काम गर्यो अनि साँझ परेपछि सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस्, कसैले दही दुध खाएर निदाउलान्, कोही पा खाएर निदाउलान्, तर निदाउनु चाहिँ सबैले निदाउँछ। तर सूर्य अस्त नेपाल मस्त किन हुन दिने? एउटा गरिब राष्ट्रलाई के यो सुविधा छ कि 24 घन्टामा 3वटा 8 घन्टा छ, 8 घन्टा 8 घन्टा 8 घन्टा, 9 बजेदेखि 5 बजेसम्मको 8 घन्टा काम गरेर हामी के गर्छौँ? सुतिदिन्छौँ। तर यो देशलाई समुन्नतितर्फ लिएर जाने हो भने 3वटै 8 घन्टालाई प्रयोग गर्न जरुरी छ। 9 बजेदेखि 5 बजेसम्म काम गर्ने एउटा श्रमिकले काम गर्दै गर्दाखेरि उसले मानिलियो 700-800 रुपियाँ श्रम प्राप्त गर्छ भने अपराह्न 5 बजे पछाडि रातिको 1 बजेसम्म काम गर्नेले त्यसको डेढा पायो भने श्रम गर्ला नि, साउदी कतार मलेसिया जान्छु भन्दा यी गर्ला नि। रातिको 1 बजेपछि भोलिपल्ट बिहान 9 बजेसम्म काम गर्नेले अरू थोरै रकम पायो भने काम गर्ला नि। कसैले भन्नु होला राति सूर्यको प्रकाश हुँदैन, काम गर्न अप्ठ्यारो हुन्छ, बस त्यति मात्रै हो। जेनेरेटरको व्यवस्था गरेर बिजुली भएको देश हो, त्यो व्यवस्था गर्ने दिशातर्फ लाग्यौँ भने राति गर्ने काम दिउँसोभन्दा सहजसँग हुन्छ। अनि एउटा पुल बन्नलाई 3 वर्ष लाग्थ्यो भने 1 वर्षमा त्यो पुल बन्छ। एउटा बाटो बन्नलाई 6 वर्ष लाग्थ्यो भने 3 वर्षमा त्यो बाटो बनिसक्छ। कस्ट अफ प्रोडक्सन 1 वर्षपछिको श्रमको मूल्य 1 वर्षपछिको रड सिमेन्टको भाउभन्दा भाउ 1 वर्षमा चाँडै गर्दै गर्दा कम पर्छ। मैले यो यसकारण भनेको हो कि देशलाई समृद्धिको दिशातर्फ लिएर जाने हो भने कुनै समुदायले मनाइरहेको पर्वलाई क्यालेन्डरमा कटौती गरेर देश बन्छ भन्ने खालको भ्रम राख्नुभन्दा सबै पर्वहरूमा जसरी 74 साल अगाडिसम्म मैले यो भन्दै गर्दा भन्नुपर्छ, सबैलाई आग्रह यो पनि गर्नुपर्छ, सबैलाई एउटै नजरले नहेरौँ, सबैलाई एउटै सोचाइका साथ केन्द्रमा नराखौँ, सबै एउटै हुन् भनेर नभनौँ, सबै राजनीतिक दर्शन एउटै होइन, सबै सरकार एउटै होइन, सबै राजनीतिक दल एउटै होइन। जसले राम्रो गरेको छ राम्रोलाई प्रशंसा गर्ने हो, जसले कमजोरी गरेको छ कमजोरीलाई आलोचना गर्ने हो। गिरिजाप्रसाद कोइरालाको प्रशंसा गर्नु पर्यो भने बेहिचक गर्नुहोस्। गिरिजाप्रसाद कोइरालाले सार्वजनिक विधाको सन्दर्भमा गरेको अघिल्लो बेलाको निर्णय पछिल्लो कटौती भएको छ भने आलोचना गर्नु छ भने आलोचना जमेर गर्नुहोस्। त्यसैले म मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा तपाईँहरूले पर्वको सन्दर्भमा उठाएको मुद्दालाई समर्थन गरिरहँदै गर्दा यो पनि प्रष्टसँग भन्छु कि अघिल्ला अघिल्ला सरकारहरूको बेलामा जसरी पर्वमा छुट दिइराखेर, सार्वजनिक बिदा दिइराखेर एउटा आनन्दका साथ त्यो पर्वलाई मनाउनलाई यो राष्ट्रलाई हरेकलाई त्यो प्रेरणा पहिचान सँगसँगै गाँसेको थियो। आगामी दिनमा बन्ने सरकारहरूले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। काङ्ग्रेसको युवा भन्नुहुन्छ कतिपयले, युवा त म होइन, 50 वर्षको पुगेको छु, तर काङ्ग्रेस पार्टीको प्रवक्ताले हाम्रो कार्यक्रममा आएर उभिएर घोषणा गरेको थियो र भनेको थियो कि जसरी हिजो गिरिजा प्रसाद कोइरालाले व्यवस्थापन गरेर जानुभएको थियो त्यसलाई गुरुङ समुदायका साथीहरू, तपाईँहरू मात्रै होइन, सम्पूर्ण जाति जनजातिले ढुक्क भए हुन्छ, काम गर्ने क्रममा समय व्यवस्थापनको नयाँ विधिको खोजी गरौँला, तर यी पर्वहरूलाई अहिलेको कम्युनिस्ट पार्टीको सरकारले कमरेड केपी ओलीले क्यालेन्डरबाट हटाइदिनु भयो होला। उहाँले बुझ्नु भएन होला, त्यो दर्शनलाई बुझ्नु भएन होला, द्वन्द्वात्मक बौद्धिकवाद भन्दै गर्दा अध्यात्मलाई बुझ्नु भएन। हामी बुझ्नेहरूले त्यसलाई उल्टाउनेछौँ र भोलि ठिक ढङ्गले त्यसको व्यवस्थापन गर्ने गर्वमा हामी लाग्नेछौँ। अन्त्यमा मैले तपाईँहरू सबैलाई फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु यो तपाईँहरूको अठोटमा, यो अभियानमा, र यति सोचिदिनु होला, यो मुद्दा तपाईँहरूको होइन, तपाईँहरूलाई लाग्ला हाम्रो जातिले उठाएको, तर यो जाति त नेपाली हो नि त, सबै जाति नेपाली जाति हो नि त। त्यसैले यो मुद्दा सही मुद्दा हो भने सबैको मुद्दा हो। देशको निर्माणको लागि समय व्यवस्थापनको बारेमा गम्भीरतापूर्वक नयाँ बहस, नयाँ सोचहरू राखौँ, नयाँ दृष्टिकोणहरू बनाौँ, तर हाम्रा पर्वहरू, कर्महरू पछिल्लो पुस्तामा अध्यात्म भर्न अझै जरुरी छ। पछिल्लो पुस्तालाई हाम्रो पहिचान बुझाउन अझै जरुरी छ। पछिल्लो पुस्तालाई अझै हुर्किँदै गरेको प्लस टूको पुस्तालाई लोसार के हो, किन मनाउने, तोरङला के हो, किन मनाउने, महपूजा के हो, किन मनाउने, लिम्बू बनेर पहाडमा धान नाच गर्दै गर्दा धान किन धान नाच्ने, राई बनेर साकेलामा किन रमाउने, हाम्रो यो सारा कुराहरू बुझाउनु चाहिँ नेपाल बुझाउनु हो, नेपाली बुझाउनु हो। त्यसैले त्यो दिशामा जाने कुराको सन्दर्भमा तपाईँहरूको साथमा हामी छौँ। मैले आज समयमै चाहिँ आइपुगेँ, तर भनेको थिएँ 4 बज्दा चाहिँ मैले हिँड्नु छ अरे सम्झेँ, त्यसको लागि मलाई क्षमा गरिदिनु होला। सुरुमै भनेको थिएँ, उहाँसँग मागेको थिएँ क्षमा, अब तपाईँहरूसँग पनि क्षमा माग्छु र तपाईँहरूलाई जाँदा जाँदै आग्रह गर्न चाहन्छु, यो प्रकारको सामाजिक विषयवस्तुहरू गाँसी राखेर अहिले तपाईँहरूले हेर्नुभयो भने कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति यो समाज रूपान्तरणको विषयवस्तु लिएर एउटा कार्यक्रम ऐना मैले प्रस्तुत गर्ने गरेको छु। तपाईँहरू कतिपयले हेर्नु पनि भएको होला, जसले हेर्न पाउनु भएको छैन तपाईँहरूलाई हेर्नलाई आग्रह गर्छु। युट्युबमा ऐना सर्च गरेर पनि हेर्न आग्रह गर्दछु। जबसम्म बाटो बिजुलीको कुरा सँगसँगै सङ्घीयता र गणतन्त्र सँगसँगै पहिचानका मुद्दाहरू सँगसँगै सामाजिक रूपान्तरणका मुद्दाहरूलाई काँधमा ढ्याप्प बोकेर हामीले समुन्नत समाज बनाउन सक्दैनौँ, तबसम्म नेपाल बनेको हुँदैन। त्यसको विषयमा पनि बहस आगामी दिनमा निरन्तर हामी गर्नेछौँ। आज निम्ति आउनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलताको भव्य शुभकामना दिँदै अलि चाँडो जानु परेकोमा क्षमा माग्दै म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल, छेजेल।